ल, आज हाम्रो आमाले जनवरीको 27मा बर्थडे अनि आज 29मा कोरोना भ्याक्सिन लगाउनु भएको। कस्तो भएछ आमा?
के भन्ने?
कस्तो दुखेछ कि दुखेको छैन देब्रेपट्टि लगाएको?
दुखेको छैन।
हो। अब यो चाहिँ पहिलो भ्याक्सिन है, अब पहिलो सुई, अब दोस्रो सुई फेरि लगाइदिन आउनुहुन्छ अरे म नर्स। आज नर्स घरमै आउनुभएको। ल, त्यहाँ मेरो आमाको नाम।
चसक नि दुखेन अब।
चसक पनि दुखेन अरे, केही पनि नहुँदो रहेछ। अब सबैजनालाई पालो अनुसार आउँछ है। 85 इयर्सकोलाई पालो आएको छ, 70 वर्षभन्दा माथिकोलाई लगाइदिने हुनुहुन्छ नर्सहरू घर घरमै आएर। यस युके गभर्मेन्टले चाहिँ घर घरमै लगाइदिने व्यवस्था गर्नुभएको छ। तपाईँहरूको पनि आए घर घरमा आउने व्यवस्था छैन भने जिपीलाई कन्ट्याक्ट गर्नुहोला। हाम्रो आमालाई चाहिँ जिपीबाटै कन्ट्याक्ट गरेर आज घरमै लगाइदिन आउनुभयो। जस अब यो भ्याक्सिन लगाएपछि, लगाउनुभन्दा अगाडि 24 घन्टा अगाडिबाट रक्सी नखाने, अल्कोहल नखाने र अहिले लगाएपछि 24 घन्टासम्म अल्कोहल रक्सी नखाने रे है आमा।
धेरै हो।
होइन, आज राति नै हाम्रो आमालाई पिर पऱ्यो रक्सी खानु नपाउला भनेर। हिजो खानु नपाउने भन्दाखेरि रिसाएर रिसाएर भोलि सुई लगाउन आउने, नर्सहरू भोलि सुई लगाउन आउने भनेको त रिसाएर रिसाएर रातभरि पुटुङ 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 हिँडेको हिँडै, रक्सी खानु नपाएर है आमा।
थाहा
थाहा पाएन। उ त्यो राख्नु, उ त्यो अब राख्नु, त्यहाँ सम्हालेर राख्नु, त्यहाँ तपाईँको नाम छ, अनि त्यहाँ दिनुपर्छ। अलिअलि ज्वरो आयो भने जस्ट प्यारासिटामोल मात्रै खाने, त्योभन्दा अरू नखाने भनेर नर्सले सल्लाह दिनुभएको छ।
के नखाने रे?
अरू के अरे, खाना मजाले खाने, अनि मजाले उस खाने, के अरे, पानी धेरै खाने, पिउने, अनि रक्सी चाहिँ 24 घन्टा नखाने रे आमा, 24 घन्टासम्म नखाने रे। अब दोस्रो भ्याक्सिन दोस्रो सुई लगाउन आउँदाखेरि फेरि फोन गरेर एपोइन्टमेन्ट दिनुहुन्छ रे, हामी यति तारिक आउँछु भनेर अहिलेको जस्तै भन्न आउनुहुन्छ रे। तर 12 विक, 12 हप्ताभित्रमा जस कन्ट्याक्ट गर्छु भन्नुभएको छ। अब हाम्रो 70 वर्षभन्दा माथिकोलाई पालो दिनुभएको छ अहिले। अब हाम्रो यो त कहिले हो कहिले आउने, र पनि छिटै हुन्छ यहाँ, छिटो नै हुनेछ जस्तो लाग्छ, किनभने अब 70 इयर्सभन्दा अपकोहरूलाई गर्नुभएको छ। के पढ्नु के छ आमा? के लेखेको छ?
जान्दैन त।
पढ्नु न पढ्नु, के छ त्यहाँ भन्नु न।
जान्दैन भन्ने के?
होइन, त्यहाँ तपाईँको नाम छ। तपाईँको नाम के रे आमा? हाम्रो आमाले नि सिग्नेचर गर्नुहुन्छ नि ब्याङ्कमा त है आमा? ब्याङ्कमा कता कता त सिग्नेचर गर्नु, सिग्नेचर पनि भुलिसक्यो होला है आमा?
भुलिएर।
आउँछ कि आउँदैन अहिले सिग्नेचर गर्न? ल, त्यो चाहिँ स्याहारेर राख्नु, त्यो अर्को सानो कार्ड हो, त्यो चाहिँ ठुलो चाहिँ त्यही राखेको हो। त्यो चाहिँ तपाईँको नाम छ त्यहाँमा, पहिलो खोप लगाएको छ, अनि सेकेन्ड खोपको त्योभन्दा मुनि फिलअप गर्ने नेक्स्ट टाइम आएको बेला अर्को सेकेन्ड खोप लगाएपछि है। त्यो को हो आमा, चिन्छौ?
को को हो त?
उल्टो भयो, सुल्टो गरेर हेर्नु त। होइन, उभिन्डो भयो के। आज त हाम्रो आमाले रक्सी खान नपाउने, के गर्ने होला?
के खाने आमा? है, के खाने होला? पढेको? खै देखाउनु त, चक्कर परेर हाँसेको रे। ओहो, यो भनेको बुढाबुढीहरूको फोटो के, बुढाबुढीहरूको फोटोहरू त्यहाँ राख्ने। तपाईँहरू जस्तै बुढाबुढीहरूको त्यहाँ के के हुन्छ, अब सुई लगाउँदाखेरि कस्तो हुन्छ भनेर त्यहाँ नियमहरू, सिम्टमहरू त्यस्तोहरू लेखेको हुन्छ है। त्यो भित्र खोलेर हेर्नु त, त्यो भित्र युके सरकारले के भनेर पठाएको छ?
एउटा मान्छे छ।
एउटा मान्छे छ। त्यो मान्छे बोल्छ कि बोल्दैन आमा? त्यहाँ पनि बुढै मान्छे नि?
ठुलो मान्छेहरूलाई गरेर नि।
अँ, त्यहाँ पनि बुढै मान्छे रहेछ नि। अब सुई लगाएर ढुक्कै भयो आमा, अब नेपाल जाने है, अब दोस्रो सुई लगाएर है।
कतिखेर लाउँछ र?
अब 3 महिनाभित्र। अब होइन, छिटै आउँछ होइन, 3 महिनाभित्र छिटो पनि हुनसक्छ। जे होस्, तपाईँहरूको हाम्रो आमाको जतिको एज तपाईँहरूको आमा बाबा हुनुहुन्छ भने अनि ढिलो नगर्नु होला, जिपीमा फोन गर्नु होला, जिपीमा फोन गरेर सोध्नु होला। होम भिजिट पनि आउनुहुन्छ, व्यवस्था मिलाइदिनुहुन्छ। किनभने आमालाई चाहिँ घरमै होम भिजिट आएर लगाइदिनु भयो आज। अनि 70 वर्षभन्दा मुनिको चाहिँ नआत्ती बस्नु होला, तपाईँहरूको पालो आउँदैछ। 70 वर्षभन्दा माथि, आमा त 85 हुनुभयो र पनि आज लगाउनु पाउनुभयो। 70 वर्षभन्दा माथिको आमा बाबासँग हुनुहुन्छ भने तपाईँहरूले अब छोराछोरी हुनुहुन्छ भने छोराछोरीले, छोराछोरी नभए पनि यसो कसैले सहयोग गरेर लगाउने व्यवस्था फोन गरिदिनु होला जिपीमा। त्यही एकजना मामा हुनुहुन्छ 5 नम्बर घरमा, अनि मामालाई मैले फोन गरेको थिएँ। ए पूर्ण गुरुङ मामा हुनुहुन्छ, उहाँलाई मैले अस्ति नै फोन गरेर हाम्रो आमाको चाहिँ बुक गरिसकेँ, भइसक्यो होम भिजिट भन्दाखेरि मामाले त पहिलो लटमा नै लगाइसकेँ म एम्पायर हलमा गएर भन्नुभएको थियो। दोस्रो चाहिँ 3 महिना पर्खिने भन्नुभएको छ। मामाहरूले पनि लगाएपछि जे होस् बुढाबुढीहरू सबैजनालाई जम्मा गरेर मैले नेपाल लग्छु भनेको छु। आमा जस्तै बाबा जस्तै पहिला मैले जहिले नेपाल जाँदाखेरि 9वटा 10वटा व्हिलचेयर लिएर नेपाल जान्छु। व्हिलचेयरमा सबै बुढाबुढीहरू बिचरा नेपाल लैजाने मान्छे पाउनुहुन्न। त्यस कारणले मैले जहिले जाने बेलामा नि मामा माइजूहरूलाई कलेक्ट गरेर जम्मा गरेर एकैचोटि टिकट काटेर व्हिलचेयरको व्यवस्था गरेर एकैचोटि जान्छु। आमा, हामी नेपाल जाँदाको मामा माइजूलाई सम्झिनु भएको छ? एकैचोटि व्हिलचेयरमा गएको हो। त्यो मामाहरूलाई लिएर जाने रे, अब फेरि सँगै जाने रे के 9-10 जना बुढाबुढीहरू।
कहाँ छ र?
ओ अल्डरसटतिर बस्ने सबैजना। हो, त्यही 9-10 जना बुढाबुढीहरू फेरि व्हिलचेयरमा बसेर जाने है, घुटुटुटुटु है। रमाइलो हुन्छ है। के सम्झिँदैन आमा? त्यो मामाहरूलाई खै कतिजना मामाहरू त हुनुहुन्छ कि हुनुहुन्न, कतिजनाको फोन नम्बर छ मसँग, कतिजनाको त फोन नम्बर पनि छैन। जाँदाखेरि जहिले लिएर जान्छु, लिएर आउँछु। जस धर्म लाग्छ जस्तो लाग्छ मलाई मामाहरूसँग। कसले लास्ट टाइम त मैले मामाहरूलाई लिएर जाँदाखेरि इन्डिया जेटमा लिएर गएको, जेटमा लिएर जाँदाखेरि क्या आमा, बिचरा त्यहाँ व्हिलचेयरमा लैजाने, ट्रान्जिटमा एक ठाउँबाट अर्को ठाउँमा व्हिलचेयरमा लगभग 10-15 मिनट, 10 मिनट जतिको बाटोमा डोराएर लानुपर्छ। अनि मामाहरूलाई, मामा माइजूहरूलाई 5-5 पाउन्ड निकाल्नु उनीहरूलाई टिप्स दिउँ, किनभने यहाँबाट उहाँसम्म बोकेर ल्याउनु भएको छ बिचराहरू भनेको। जे होस्, दुईजना मामा माइजूले चाहिँ 5-5 पाउन्ड पनि निकाल्नु मान्नु भएन। छैन। त्यो पैसा दिनु नमानेको मामा, दुईवटा मामा माइजू क्या आमा, 5-5 पाउन्ड दिन नमानेको थियो नि
कहिले?
हामीसँग इन्डिया हुँदै जाँदाखेरि जेट एयरवेजमा। त्यही बोकेर लैजानेहरूलाई 5-5 पाउन्ड टिप्स दिउँ भन्दाखेरि पैसा निकाल्नै मान्नु भएको थिएन नि। अनि तपाईँले बिचराहरूसँग 5-5 पाउन्ड छैन होला, पाउन्ड छैन होला भनेर म दिन्छु टोप्लेर त्यो मामा माइजूको नि 5-5 पाउन्ड हालिदिएको तिमीले। अनि 15 पाउन्ड नौवटा व्हिलचेयरमा जाँदाखेरि सबैले 5-5 पाउन्ड दिनुभयो, कोही कोहीले त खुरुक्कै दिनुभयो। अनि त्यो मामा माइजूले त दिनु नमानेर म हालिदिन्छु म हालिदिन्छु भनेर हाम्रो आमा 15 पाउन्डमा परेको नि, याद छैन र? म हालिदिन्छु, उनीहरू पनि भत्ता खाने, उनीहरूसँग नि हुन्छ नि भनेको त हाम्रो आमाले म दिन्छु म दिन्छु भने 15 पाउन्ड हाम्रो आमाले हालिदिएको त। त्यो मामा माइजूहरू कता छन् होला है? को रे आमा?
डाक्टर के भदापुरी टाढो त भन राम्रो त नि।
ए पहिला बाबालाई हेर्न आउने बुढाबुढी, उनीहरू तिमीहरू जस्तै बुढाबुढीलाई हेर्दै हिँड्दै गरेछ।
अँ। अँ।
अस्ति फोन गरेको थिएँ नि त, अस्ति फोन गरेको थिएँ, आउँछु तिमीलाई भेट्न भन्थेँ के अरे, फेरि कोरोना भन्ने डर भएर के मैले के हो त नि अस्ति आउँछु डिसेम्बरमा क्रिसमसमा आउँछु बोलाएको त पैसा खाममा हालेर राखिदिएको नि त, त्यत्तिकै छ त्यो पैसा।
भन्नु अन्त। अँ।
अँ, तिनीहरू आयो भने दिने भनेर के। अनि क्रिसमसमा गिफ्ट दिनलाई बोलाएको, गिफ्ट दिनलाई बोलाएको करे खै आउँछु भन्थ्यो बिचराहरू, काम गरेको करे कहाँ भ्याउँछ त नि। यो कोरोना भएर नआएको हो, अब कोरोना सिद्धियो भने आउँछ र गिफ्ट दिने है, पैसा हाल्दैछु। खाइसक्नुहोस् र छिटो, त्यो अङ्गुर पनि खानु। मिठो भएन र आमा?
अब यिनीहरू कसरी निकालिने
सुसै सुसै खाने। आज सेन्ताराम छैन है,
के?
आज सेन्ताराम छैन के रक्सी छैन, त्यही भएर नमिठो भएको। त्यति त जान्थ्यो नि बरै है। ओ तिनीहरूले कस्तो मिठो खाएको छ।
कोही देखाउँदैन नि।
अहिले त बहिनी आएछ है, अघि त दिदी मात्रै बहिनी कता गएछ भन्नुभएको थियो नि, अहिले दिदी बहिनीले खाँदो रहेछन् नि,
अहिले गइसक्नु नि गएको।
आएर नि खाइसक्नु लाग्यो। मिठो भएको छ नि, मिठो भएको छ नि तिनीहरूलाई। हाम्रो आमालाई नि मिठो भएको छ, मिठो भएको छ आमा। हाम्रो आमाले यो बहिनीहरूले मुकबाङ गर्नुभएको बेसरी दिनदिनै हेर्नुहुन्छ, बिहान पनि हेर्नुहुन्छ, बेलुका पनि, दिउँसो पनि। बेसरी मेरो आमाले चाहिँ बेसरी हेर्नुहुन्छ दिनमा बहिनीहरूको च्यानल। अनि त्यो खाने बेलामा पनि म जहिले यही लगाइदिन्छु। मिठो छ आमा?
दाँतैले त भाइदिएन के।
आज मासु के अरे, आज रक्सी खानु नपाएको है आमा? ठिकै छ, सम्झिने होइन, फेरि फेरि सम्झाइदिइहालेछु। अब मजाले भात खाने आज, भोलि खाने है। पिरो भयो हत्तेरिका। ऊ त्यो कुनामा राखिदिएछु है खुर्सानी। पिरो भयो सबैमा?
पिरोले लानु।
लान पऱ्यो, धेर हाल्दैछु होला डल्ले खुर्सानीको। अब पिरो खाँदै नखाने मान्छे यो कोरोनाको बेलामा अलिअलि पिरो खुवाउनु पर्छ भनेर पिरो खाने भएको हाम्रो आमा है आमा। ल आज खोप लगाएर रेडी भात खानलाई। ल खानु अब, पानी खानु त, पानी आमा, पानी हो त्यो कुनामा छ है अचार, त्यो कुनामा नछुनु।
अहिले चाहिँ मजाले खाँदैन भयो अब त्यस्तै। ए आमा नगयो होला त।
अब हाम्रो आमाले पनि त्यही गरेर खाने अब। ओ त्यसरी खाने हो नि त। ल खानु, टोलाउने होइन, उनीहरूले जसरी खाने हो, उनीहरूले जसरी खाने हो नि त। ल हाम्रो आमाले कहिल्यै थप्नुहुन्न खानेकुरो। बिहान एउटा बिस्कुट र एक कप चिया, दिनभरि भोकै, अनि बेलुका सानो भात र अलिकति तरकारी, त्यति हो खाने, अनि अलिकति रक्सी। ल बाई बाई गरिदियो आमा, बाई बाई गरिदियो, बाई बाई भन्नु, बाई बाई, चुप्प गरिदियो।